अन्तिम अन्तिम नै होला। यसरी यहाँ देख्न सक्नुहुन्छ
पानी पर्यो, पानी पऱ्यो, त्यो सबैको पानी छ नि जति तिरिन पनि पानी त सबै बगेर यहीँ आउँदैछ। 138देखि 141 भने यहाँ पनि 3 मिटर हाम्रो जाली बस्यो।
हजुर,
अनि हामी त्यसपछि फेरि अझै डाउन हुँदाखेरि होइन अझै लास्ट छैन 160 70वटा गाडी आउँथ्यो भने अहिले चाहिँ तपाईँको त्यो मैले यसो हेर्दाखेरि खानेपानीको ट्याङ्कीभन्दा अरू आएको देखाएको छैन मैले।
लास्टमा।
है।
3-4 4वटा दिनमा।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म आइसकेको छु यो चारकोसे जङ्गलमा चाहिँ धमाधम डिप बाेरिङको काम भइरहेको छ र निकै दिन नै भइसक्यो, दिन हप्ता नै भइसक्यो। र आज सम्म चाहिँ कति खनिसक्यो त र यो खनिसकेपछि चाहिँ यो खन्ने काम पनि अर्को ठाउँ सुरु गर्ने भन्दै हुनुहुन्थ्यो। यहाँ काम के कति भयो र कसरी भइरहेको छ र बिचमा पानी पनि पर्यो होइन। पानी परेपछि अझ काम गर्न सहज असहज के छ भनेर चाहिँ आज यहाँ देख्न सक्नुहुन्छ तल काम भइरहेको छ। यो आवाजले पनि सुन्न सकिन्छ। र यो चारकोसे जङ्गलमा चाहिँ यसरी काम भइरहेको छ भने म देखाउँछु अब चाहिँ तपाईँहरूलाई यो रोड देख्न सक्नुहुन्छ। धरान जाने माथिल्लोपट्टि, यहाँ तल्लोपट्टि जाँदैछ इटरी तरहारा होइन, तरहारा इटरी जे भने पनि। र यसरी यो पानी परेपछि चाहिँ अहिले पछिल्लो समय चाहिँ यहाँ देख्न सक्नुहुन्छ काम निरन्तर नै भइरहेको छ। र यो काम चाहिँ कहिले पुरा हुन्छ र के कति भइसक्यो भनेर यहाँ प्राविधिकसँग नै कुराकानी गर्नुपर्ने हुन्छ। हामीलाई भन्दा पनि उहाँलाई नै जानकारी हुन्छ, त्यही भएर पनि आज चाहिँ यहाँ आइसकेको छु। र यहाँ काम सकेर कहिले चाहिँ अर्को ठाउँ सुरु हुन्छ भन्ने बारे पनि जानकारी लिनेछु। र पानी परेपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ अहिले एकदमै यहाँ हिलो छ। यसरी यहाँ पानी परेपछिको हामी आएको, पानी परेपछि नै हामी आएको छौँ। र पानी धरानमा परेपछि चाहिँ अहिले निकै सहज भएको छ भनौँ, खानेपानीको लागि, कामको लागि, बोट बिरुवाको लागि। र अहिले यहाँ यसरी धमाधम काम भइरहेको छ। र मैले अस्ति पनि जानकारी दिएको थिएँ। र यहाँ चाहिँ विशेष गरी श्रीमन ड्रिलिङ एन्ड कन्स्ट्रक्सन प्रणालीबाट आउनु भएको उहाँहरू चाहिँ अब यहाँको धरानमा यो खानेपानीको डिप बाेरिङको काम खन्ने काम चाहिँ उहाँहरूबाट नै हुनेछ। र अब दोस्रो चाहिँ हाम्रो यो तिनकुनेमा हुनेछ होला। यो कहाँ हुन्छ भन्ने बारे पनि जानकारी दिने नै छौँ। र अहिले चाहिँ यहाँ नै सकिएको छैन, यहाँ पनि लगभग अब अन्तिम अन्तिम नै होला। यसरी यहाँ देख्न सक्नुहुन्छ। खानेपानी समस्याको कारणले गर्दा विशेष गरी यो काम भइरहेको छ। यहाँ चाहिँ सामानहरू राखिएको छ। र अहिले यो पाइपहरू चाहिँ यो पाइपले नै तल जमिन मुनि चाहिँ खन्ने काम भइरहेको छ, देख्न सक्नुहुन्छ। अहिले यो रेडी अवस्थामा अर्को राखिएको छ, यो देख्न सक्नुहुन्छ तयारी अवस्थामा। पानी यसरी एकतर्फबाट चाहिँ लगाइराखिएको छ भने अर्को तर्फबाट यो पानी पाइपले तान्दैछ र यहाँ झर्दै पनि छ। यसरी काम धमाधम भइरहेको छ। मधुसूदन
नमस्कार सर, नमस्कार।
नमस्ते सर, नमस्ते।
सर हुनुहुन्छ, यहाँ चाहिँ उहाँ
आराम हुनुहुन्छ?
एकदमै
नै प्राविधिक हुनुहुन्छ
के भयो, कति काम भयो अब?
कति काम भयो भन्दा नि पानीले हामीलाई काम बिगारेको छ।
है। यो आकाशको पानीले
आकाशको पानीले हेर्नु न, 2 दिनदेखि काम गरेर अहिले भर्खरै ल 10 मिनट जति होला काम सुरु गरेको।
ए, भएको चाहिँ के थियो?
पानी पर्यो, पानी पऱ्यो, त्यो सबैको पानी छ नि जति तिरिन पनि पानी त सबै बगेर यहीँ आउँदो रहेछ क्या।
ओहो,
ओहो, यहाँ चाहिँ पानी यसरी
अनि हेर्नु त मेरो पुरै भत्कियो
पोखरी भयो।
आयो।
भत्कियो, त्यो मैले बनाएको चिज पनि पुरै पानी भयो त गयो नि त।
हजुर,
अनि त्यो बनाउन 2 दिन लाग्यो मलाई।
फेरि।
भनेपछि अब यो खन्न यसलाई त हामीले ठुलो प्वाल बनाउँदैछौँ होइन त?
हजुर,
कति लाग्छ अब?
2 दिन लाग्ने, आज भोलिमा सिद्धिन पर्ने, काम गर्न पाइएन। यो
भनेपछि पानी परेपछि पोखरी जुन यहाँले बनाउनु भएको पोखरीमा समस्या भयो।
समस्या भयो सबै, त्यो भत्किदियो कि सबै। अनि पानी त यो पुरा पुल्झेर काटेर फाल्दा फाल्दा हैरान भएँ म। अनि
ए यहाँ त टम्मै भयो।
पुरै भयो त यहाँ पानी।
ओहो, भनेपछि यो जेसिबीले त्यहाँ छेक्नुपर्ने थिएछ होइन?
त्यस्तो आइडिया भएन। अब त्यो सबै रोडको पानी यता आउला भन्ने हामीलाई आइडिया भएन नि त। अनि पुरै अनि त्यो बनाइसकेँ मैले अहिले, उताबाट अब बगेर आउने पानी उतै कटाइरहेको थिएँ कि बिहान पनि
ओहो, यहाँ चाहिँ विशेष गरी यो पर रोडको पानी चाहिँ यहाँ डाइरेक्ट आएको भनेर यहाँ भन्दै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ अझै पनि चिसो।
यो ठाउँसम्म भरियो,
यो त पुरै भरियो थियो सर, यहाँ पुरै हाम्रो त्यो बेड बिस्तारा नि भरियो, सबै भरियो नि।
सबै भरियो। अनि यहाँबाट काट्नुभयो
हजुर, यहाँबाट काट्यौँ, उता अगाडिबाट पनि काटेको छौँ। उता रोडको पानी आइदियो क्या
भनेपछि पानीको कारण 2 दिन रोकियो, नत्र आज भोलिमा सकिने थियो है।
2 दिन जस्तो। आज भोलिमा सायद भ्याइन्थ्यो होला। हजुर,
भनेपछि अब भोलि र पर्सि लाग्ने भयो।
सायद पानी अब के भन्छन्,
आज त ठ्याक्कै 16-17 दिन भयो भने टार्गेट भन्दा अलिक
16-17 दिनै भयो। टार्गेटभन्दा 2 दिन 3 दिन पछाडि जाने भयो यो।
अब के के गर्नु छ मधुसूदन सर यो चाहिँ?
अब खासै त्यही रिबिङ गर्ने हो सर। मैले अब 14ले रिबिङ गर्दैछु। यो मैले लगभग 100 120 पुऱ्याइसकेको छु। अब यो भनौँ न आज बेलुकासम्म यो भ्यायो भने भोलि अनि 18ले गरेर अनि भ्याइन्छ नि। भोलि भने पर्सि 2 दिन अलिअलि
भनेपछि त्यस पछाडि फेरि पाइप पनि लाउने तपाईँकै जिम्मा रहेछ होइन?
त्यो रिबिङ भइसकेपछि अनि पाइप हाल्नु डाल्ने हो।
त्यो पाइपमा चाहिँ तपाईँको अब गिटीहरू लाउनु पर्यो,
पाइप लगाइसकेपछि गिटी लगाउनु पर्छ।
त्यो पनि तपाईँले नै हो, यही मेसिनबाट लाउनु पर्यो।
हामीले यही मेसिनले लगाउनु नि त्यो ग्राभल त हातैले हाल्ने, भाइहरूले हाल्ने।
ए पहिला त्यो मेसिन, यो पाइप त यो मेसिनले हाल्नु पर्यो।
पाइप चाहिँ जसरी यसरी हालिरहेको छ नि त्यसरी नै पाइपै हाल्ने हो, वेल्डिङ गरेर।
त्यो पाइप चाहिँ अब यहाँ त गुना काटेर अहिले गुनामा ऊ हुन्छ, त्यहाँ चाहिँ वेल्डिङ हुन्छ, टोटल तलसम्मै त्यही पाइप हुन्छ।
कुना काट्ने भने वेल्डिङ गर्छ, वेल्डिङ वेल्डिङ। हजुर,
पछि निकाल्नु पऱ्यो भने त्यत्तिकै लामो निक्लिनु पऱ्यो,
त्यो त निस्किँदैन, त्यो फिक्स हो, फिक्स फिक्स
पस्यो पस्यो सकियो है।
सक्यो।
भनेपछि त्यसको थिकनेस त्यो पाइपको कत्रो हुन्छ त्यहाँ चाहिँ?
6 mm, 5.4देखि 6 mm हुन्छ।
भनेपछि अब त्यो 204 मिटर पाइप बस्दैछ है।
हजुर हजुर, 204 मिटर होइन, 189 पाइप जान्छ।
189 भनेको चाहिँ तपाईँको तल अरू 5-6 मिटर चाहिँ खाली हुन्छ,
189।
5-6 मिटर खाली ग्याप हुन्छ।
त्यो चाहिँ त्यतिको होल मात्रै हुन्छ।
त्यो ग्राभल बस्नलाई ठाउँ पनि छोडिन्छ, तल माटो भएको भएर त्यहाँनिर पाइप पनि हालिएन।
ए तल चाहिँ माटो छ।
हजुर,
अहिलेसम्म तपाईँले सबैभन्दा गहिरो कहाँ खन्नु पर्यो?
अहिले झन् हामीले सबभन्दा गहिरो त तपाईँको उतै चितवनतिरै खनेको छौँ, 350 खनेको, 350।
कतिसम्म खन्नु भएको छ? हजुर 250, त्योभन्दा बढी खन्नु भएको छैन।
त्योभन्दा बढी यो मेसिन चाहिँ खने छैन त्योभन्दा।
भनेपछि त्यो पानी त यस्तो हुन्छ नि त, धेरै गहिरो खन्यो भने आफै निस्किन्छ भन्ने हुन्छ नि, हुन्छ त्यस्तो?
यस्तो हुन्छ, त्यो एरिया हुन्छ सर, त्यो एरिया हुन्छ जहाँनिर चाहिँ त्यो तपाईँको चाहिँ हाम्रो यो तराई भेगमा चाहिँ त्यस्तो हुनसक्छ। तराई भेगमा हुँदैन, यो त यहाँ हुँदैन, यहाँ पानीको लेयर धेरै डाउनै छ।
अब यहाँ चाहिँ भएन,
जहाँनिर पानीको लेयर माथि हुन्छ नि त्यस्तोमा चाहिँ नै हुन्छ। तराई, हाम्रो तराई भेगमा प्रायः जसो त्यस्तो हुन्छ।
निस्किरहेको हुन्छ नि कति पानी होइन
हामी यसो खन्दा खन्दै यो खन्दा खन्दै हामीले खन्नै छोडेर छोडिदिन पर्छ, पानी चाहिँ धकालेर।
है, तराईतिर त्यस्तो हुन्छ।
ओहो,
हुन्छ हुन्छ, धेरै ठाउँमा हुन्छ तराईमा।
त्यो चाहिँ मैले पनि देखाएको छु, ठुलो ठुलो बोरिङहरूमा पानी हुरु हुरु निक्लिरहेको देखिन्छ नि होइन, त्यत्तिकै न, तर फोर्सली चाहिँ होइन, नर्मल्ली
हो हो हो, एकदमै। फोर्सली पनि आउनु सक्छ। तपाईँको 4 इन्चीसम्म आएको मैले देखाएको छु।
फोर्सली।
फोर्स
त्यसको हाइट कतिसम्म उठ्छ?
हाइट तपाईँको चाहिँ भनौँ न 1-1.5 मिटर माथि आएको हुन्छ।
ओहो, त्यस्तो पनि हुन्छ है।
हुन्छ हुन्छ, एकदमै हुन्छ।
तर यहाँ चाहिँ त्यस्तो अब त्यो भयो भने चाहिँ कसरी खन्नु त?
त्यसलाई हामीले आर्टिजन पानी भन्छौँ क्या, आर्टिजन भन्छौँ त्यसलाई। त्यो तपाईँको यो तराई भेगमा र अनि हाम्रो उता पश्चिम गएपछि बुटोलको साइड अलिक तलपट्टि गएपछि त्यस्तो आउँछ।
अनि त्यस्तोमा चाहिँ कसरी खन्नु त?
अब यही माटोले सकेसम्म माटो रोक्ने हो, सक्दै सकेन भने अनि छोड्ने नि हो।
ए त्यो वेलले त्यो भित्तामा लिपेको जस्तो त्यसले छोप्नु पऱ्यो।
हजुर हजुर, माटो छोप्यो अनि पाइप साइप हालेर तपाईँ कम्प्रेसर चलाउनु बित्तिकै त्यो आफै आफ मोटर सोटर चलाउनु पर्दैन, आइरहन्छ,
त्यो चाहिँ तपाईँको चाहिँ सँगै आउँछ फेरि,
सँगै आउँछ नि पानी त।
अत्यन्त राम्रो पानी आउँछ।
एकदमै राम्रो पानी हो, डाउनकै पानी हो यो।
अब यहाँ चाहिँ जाली लाउनु पऱ्यो,
जालीमा
जस्तै लकिङ टेस्ट पनि भइसक्यो होइन?
भयो। हजुर,
अब तपाईँले कति कति मिटरमा कसरी जाली लाउँदै हुनुहुन्छ त्यो एकचोटि दोहोऱ्याइदिनुहोस् न,
ठ्याक्कै त्यो पनि मैले हेर्नै पर्छ, ड्रइङै हेरौँ है सर।
हेरौँ न।
हुन्छ।
के भइसकेको छ उहाँको यहाँको, र हाम्रो मधुसूदन सरले दिँदै हुनुहुन्छ जानकारी, कति कतिमा जाली लाउने, कसरी लाउने अनि कत्रो मात्रामा पानी निस्किन्छ, यो बारेमा उहाँले हामीलाई।
अहिले चाहिँ यहाँ यो पानीमा जाली राख्ने कुरा चाहिँ यहाँ फेरि जानकारी दिँदै हुनुहुन्छ।
जानकारी दिइरहनु भएको छ।
उहाँले पनि यहाँ।
उहाँले यो मोबाइलमा उहाँको रिपोर्टिङ देख्नु भएको छ। हजुर
यसलाई चाहिँ हामी लकिङ रिपोर्ट भन्छौँ सर।
हजुर,
हजुर हजुर
हाम्रो यो 67बाट 73 6 मिटर जाली छ यहाँ, 6 मिटर जाली छ।
6 मिटर जाली।
सबभन्दा माथिल्लो जाली हाम्रो 67देखि 73सम्म 6 मिटर बस्यो।
हजुर हजुर,
त्यो पछि हामी डाउन भएर जाँदाखेरि 114देखि 173 मिटर जाली यहाँ बस्यो।
हजुर,
फेरि त्यहाँ पनि।
हजुर, त्यहाँबाट डाउन भयो भने फेरि हामी 338देखि 138देखि 141 भने यहाँ पनि 3 मिटर हाम्रो जाली बस्यो।
स्टेप स्टेप।
हजुर,
अनि हामी त्यसपछि फेरि अझै डाउन हुँदाखेरि होइन अझै लास्ट छैन, 166देखि 172 यहाँ 6 मिटर जाली बस्यो फेरि।
लास्टमा।
हजुर,
ओहो,
अनि त्यहाँभन्दा डाउन भएर 177देखि 183सम्म जाली बस्यो, त्यहाँ पनि 6 मिटर बस्यो।
भनेपछि 4वटा जाली बस्ने भयो।
कति मिटर टोटलमा जाली?
4 होइन,
1 2 3 4 5 ठाउँमा जाली बस्यो।
5वटा माथिसम्म
5वटा जाली।
5 ठाउँमा 6 5 6 12 7 18 19 20 21 22 23 24 मिटर जाली बस्यो।
यो 24 मिटर जाली भनेपछि यो कस्तो खालको जाली हुन्छ यो चाहिँ?
हजुर, यो तपाईँको चाहिँ नि स्टिलको जाली हुन्छ,
त्यो ड्युरेबल हुन्छ, लङ लास्टिङ नै हो यो,
ड्युरेबल हुन्छ, लङ लास्टिङ नै हो। स्टिल भनेपछि खिया लाग्दैन, त्यही भएर यो जाली युज गर्छ।
मसिनो हुन्छ।
एकदमै मसिनै हुन्छ भन्नाले स्टिलको सेतो खालको मसिनो जाली छ भने म
जस्तै त्यो चाहिँ हाम्रो घरहरूको झ्यालहरूमा लाउने, ढोकामा लाउने जस्तो हुन्छ कि अझ मसिनो हुन्छ?
त्यसो पाइपै हुन्छ, त्यो पाइपै हुन्छ।
खानेपानीको लागि
ए
जाली पाइपमा स्टिलको जाली बनाएको हुन्छ क्या पाइपमै।
अलरेडी
भनेपछि पाइपमै हुँदो रहेछ होइन?
हजुर हजुर,
बनेरै आएको हुन्छ भन्दै हुनुहुन्छ यहाँ।
पाइपमै त्यो स्टिलले पाइप बनाएको हुन्छ जाली।
हजुर, भनेपछि त यो त अनौठो पो रहेछ त होइन?
हजुर,
यहाँ हेर्दै हुनुहुन्छ अहिले छ भने मैले यहाँ देखाउनु हुन्छ।
अनि त्यसले चाहिँ त्यो जुन अब पाइप भएको ठाउँमा चाहिँ त्यो जाली लगाएको ठाउँमा चाहिँ पानीको लेयर, त्यो जुन लेभल भेटेको ठाउँमा चाहिँ लगाउनु भने हो नि होइन?
हो, पानीको लेयर जहाँनिर हुन्छ त्यहाँनिर जाली हामी।
5 ठाउँ पानीको लेभल भेट्यो होइन त?
हजुर हजुर हजुर,
ओहो, अब यो 5 ठाउँमै हजुर हजुर
यस्तो हुन्छ हेर्नु जाली। यो सेतो देख्नुभयो नि हजुरले, यो जाली हो।
ओहो, यो तयारी भएरै आएको हुँदो रहेछ।
यो हामीले बुटोल काम गर्दाखेरिको हो क्या
हजुर,
हजुर,
यो हो जाली, यस्तो खालको जाली आउँछ क्या।
मसिनो नै हुँदो रहेछ।
यहाँ जाली हाल्दैछ नि पाइपमै।
पाइपमै अलरेडी छ, पाइपमै बनेर आएको हुँदो रहेछ। यसरी
जस्तै मधुसूदन सर, यो जाली लाउनुको मुख्य उद्देश्य भनेको चाहिँ जहाँ अहिले यहाँ 5वटा जाली लागेको छ, 5वटा जाली लागेको भनेको चाहिँ 5 ठाउँमा पानीको लेभल भेट्यो होइन, त्यो ठाउँमा लगाइएको रहेछ।
हजुर हजुर, लेभल भेट्यो। हजुर हजुर, हो हो।
ओहो,
यो लाउनुको कारण चाहिँ मेन कारण के?
सङ्लो पानी आउने।
त्यो जालीको सङ्लो पानी होइन, जस्तो हजुरले भनिहाल्नु भयो नि त पानीको लेयरमा जाली हाल्ने भन्नुभयो नि।
हजुर।
जस्तो हामीले भनौँ न 2 मिटर खन्यौँ होइन, 2 मिटर खन्दाखेरि त्यहाँनिर पानीको लेयर भेटिएन।
ए
3 मिटर खन्दाखेरि 1 मिटर पानीको लेयर भेट्यो भने त्यो 1 मिटरमा जाली हाल्ने क्या। जस्तो हामीले यहीँ हामीले भनौँ न पहिला
मतलब यस्तो हो, मैले बुझ्ने भाषामा भन्नुपर्दा सिधै पाइप मात्रै पस्यो भने त त्यो पानी कहाँबाट तानेर आउला र?
कहाँबाट तान्ने हो, ब्लक हुन्छ तलबाट
जहाँ जहाँ पानी छ त्यहाँ चाहिँ जाली।
ओहो, त्यो जाली मार्फत चाहिँ पानी आउने।
हामीले, हो त्योबाट चाहिँ पानी आउने। हामीले पाइपलाई ब्लक गरेको हुन्छौँ तलबाट पनि, अनि माथि त माथि निस्किहाल्यो, अनि त्यो पुरै ब्लक भएको हुन्छ, जहाँनिर जालीको एरिया हुन्छ त्यहाँबाट पानी त्यो पाइपमा आउने हो क्या।
हजुर हजुर।
जस्तै तपाईँले भन्नुभयो नि ठुलो पाइप 12 मिटरको, ए
ओहो,
12 इन्चीको, 12 इन्चीको हजुर,
12 इन्चको पाइप, त्यहाँदेखि मुनि चाहिँ 10को पस्दैछ।
त्यहाँभन्दा मुनि चाहिँ 10,
त्यो 12सम्म चाहिँ जाली लाग्छ कि लाग्दैन? त्यो जुन 80 कि कति भन्नुभयो तपाईँले,
12मा एउटा जाली राख्ने भयो।
एउटा जाली बस्ने
यहाँ मैले देखाएँ नि,
त्यो निकै माथि
भन्दै हुनुहुन्छ
निकै माथि होइन, 67देखि 73सम्म छ।
भने त्यहाँ पानीको।
त्यहाँ एउटा पानीको लेयर भेट्यो।
हजुर,
हजुर
र यसरी
भनेपछि त्यो जुन 12 मिटरको पिँधमा चाहिँ मोटर बस्दो रहेछ होइन त?
हजुर, यसैमा यहाँ मोटर बस्ने हो कि।
यसरी यो 12 को।
हजुर हजुर,
यो ठुलो पाइप देख्यो नि हाम्रो यहाँ, हेर्नु त ड्रइङमा हेर्नु त,
ओहो हो,
हजुर हजुर
यो ठुलो देखाइरहेको छ, यहाँभन्दा तल डाउन भएर सानो भइरहेको छ।
हजुर हजुर, त्यो 12को हो माथिको होइन, तलको 10, दुईटा पाइप देख्न
यो ठुलोमा चाहिँ 6 मिटर यहाँनिर आयो कि। हजुर, 12को। हजुर हजुर
भनेपछि त्यो 12को पिँधमा चाहिँ मोटर बस्दो रहेछ,
सकिन्छ यसरी।
हजुर, भर्टिकल मोटर।
त्यो भर्टिकल मोटर, अन्डरग्राउन्ड motor होइन?
हजुर, त्यसलाई समर्सियल पम्प भन्छ,
त्यो चाहिँ अब त्यसलाई चाहिँ पानीभित्रै चल्ने हो
पानीभित्रै नै राख्नु त्यसलाई।
त्यो चाहिँ चेन्ज गर्नु मिल्यो।
मिल्यो मिल्यो, तपाईँको बिग्रिँदाखेरि त्यसलाई निकाल्न नि मिल्यो।
त्योभन्दा माथि पनि एउटा जाली रहेछ,
हाम्रो 12 इन्चीकोमा एउटा जाली छ।
तपाईँले त्यो हजुर एउटा जाली रहेछ। भनेपछि यसरी काम भइरहेछ। अब 2 दिनमा सकिँदैछ,
2 दिनमा सक्नै पर्छ सर अब लेट।
सकेर माथितिरपट्टि सर्दै हुनुहुन्छ है।
हजुर,
आकाशको पानी आयो भने तपाईँहरूलाई झन् सहज हुनुपर्ने होइन र कि के छ?
होइन सहज भन्दा पनि अब पानी आएपछि हिलो हुन्छ, हिलो भएपछि मेरो काम हेभी देख्नु भएको नि त, भाइहरूले रडहरू बोकेर हिँड्नुपर्छ, चिप्लो हुन्छ, मलाई अप्ठ्यारो हुन्छ।
हजुर,
अब त्यहीमाथि ब्रेक लाग्दिन्न पानी परिदिइसकेपछि, त्यही भएर गाह्रो हुन्छ कि।
होइन, यो एउटा कस्तो भने यो खाल्टा पनि डाउनमा भयो, सबै पुर्यो यहाँ।
अनि यो खाल्टोमा पनि यो खाल्टोमा पनि मैले सही पानी राख्नुपर्छ।
हजुर,
हिलोलाई एकदम सही राख्नुपर्छ। थोरै पानी धेरै भयो भने मेरो बिग्रिन्छ, डर हुन्छ, थोरै भयो भने नि मेरो चाहिँ त्यहाँबाट निस्किने कम हुन्छ, ढिला हुन्छ।
यो खाल्डामा चाहिँ
त्यही भएर अब सबै यो पुर्दिएपछि त अनि गइगयो त।
अब सबै यतैसम्म पोखरी भइदियो है।
हजुर, पुरै थियो त यहाँ त यति यति पानी थियो, त्यो पुरै भरियो थियो। अहिले पनि त्यो साइड गएर हेर्नु होला, त्यहाँ पुरै पानी छ।
है। र
भनेपछि जङ्गल बसाइ कस्तो छ मधेसमा त?
ठिकै छ सर।
पानीले समस्या गर्यो, त्यो बाहेक ठिकै छ भन्दै हुनुहुन्छ।
जङ्गली जनावरहरूले त दुःख दिएको छैन,
जनावर भनेको त्यही हाम्रो बाँदर सर हुनुहुन्छ, अलिअलि सब्जी खाइदिनुहुन्छ, अरू त केही नै गर्नु भएन।
त्यति मात्रै हो है।
हजुर
भनेपछि अब मासतिर सर्दै आउँछ तुरुन्तै, अब 2 दिनमा।
हजुर
र यो चाहिँ कङ्क्रिट भर्ने चाहिँ कहिलेदेखि हुन्छ?
हजुर।
कङ्क्रिट भर्ने चाहिँ कहिलेदेखि हुन्छ?
यो त्यो जुन दिनमा हामीले पाइप हाल्छौँ त्यही दिनमा कङ्क्रिट हाल्छौँ।
कहिले हालिन्छ त त्यो? अब
ठ्याक्कै अब यो नसकेसम्म मैले पनि ग्यारेन्टी दिन्न सर। 2 दिन भनेको छु मैले, 2 दिनमा सायद त्यही 2 दिन भ्याइएपछि तेस्रो दिनमा सायद पाइप हालिन्छ होला।
भने भोलि र पर्सि यो गर्ने ठिक हुन्छ।
निका पर्सितिर। अब पानी सानी पर्दैन, मलाई मौसमले साथ दियो भने म भ्याउँछु।
अनि त्यसपछि भनेपछि निकर्सी भन्नु पऱ्यो है।
निका पर्सि भन्नु।
अनि त्यो कङ्क्रिट भर्नु कति समय लाग्छ?
तपाईँको 2-4 घन्टा जति लाग्न सक्छ।
स्पेसल कङ्क्रिट हुन्छ है त्यो,
त्यसलाई चिप्स भन्छ। चिप्स गिटी जुन हाम्रो बाटोमा प्रयोग हुन्छ नि, मसिनो गिटी हुन्छ, त्यो फोडेको उनीहरूले युज गर्छ नि, हामीले चाहिँ नफोडेको
हजुर,
पुरा नेचुरल खोलामा बगेर आएको।
नेचुरल गिटी क्रसरबाट
कहाँबाट ल्याउने त त्यो?
क्रसर
त्यसरी ल्याएर अब फेरि त्यसलाई पखालेर हाल्नुपर्ने होला।
पर्दैन, क्रसरबाट पखालेर आएको हुन्छ।
ए
रेडी भएर आएको।
रेडी भएर आएको।
त्यो चाहिँ कहाँसम्म पस्छ भन्दा 80सम्म बस्दो रहेछ त्यो तलैसम्म।
त्यो त पुरै डाउन हुन्छ तलैसम्म। हाम्रो तल हामीले 204 मिटर खनेछौँ नि, हामीले पाइप चाहिँ 189 हाल्ने भएपछि डाउनैसम्म त्यो ग्राभल गएर बस्छ पुरै। अनि पाइपको वरिपरि गएर पुरै माथिसम्म नै आउँछ त्यो भरिँदै
भनेपछि त्यही कारणले पनि चाहिँ पानी आउँदा सङ्लो आउने रहेछ होइन।
सँग हो। त्यसको कामै त्यही हो।
त्यो जालीको त एउटा रह्यो त जाली चाहिँ पानीको लेभल लेभल भएको ठाउँमा त्यसले पनि अलिअलि त काम गर्ला।
काम गर्छ।
अनि त्यो पाइप फुल कङ्क्रिट त होइन नि
पाइपभित्र हाल्ने होइन नि, पाइपभन्दा बाहिर बाहिरी भाग
बाहिरतिर होइन, तर तल पुछारमा त 98देखि मुनि त 198देखि मुनि त होलमै बस्ने भयो नि त
होलमै बस्छ, पुरै होलै ग्राभलले प्याकिङ हुन्छ।
है। अनि चाहिँ यसरी काम हुँदैछ, अब सकिँदैछ।
सकिँदैछ।
सरसँग नै कुराकानी गरौँ। यहाँ माथिल्लोपट्टि चाहिँ पानी ट्याङ्की छ, यहाँ चाहिँ दैनिकै ट्याङ्कर आउँथ्यो। अब यो पानी परेपछिको अवस्था चाहिँ के छ भनेर यता सरसँगै सोधौँ। के छ सर अहिले ट्याङ्करहरू कतिको आउँदैछ पानी?
अहिले यो पानी अस्तिबाट हाम्रो पानी पऱ्यो नि, अब दिनमा 60-70वटा गाडी आउँथ्यो भने अहिले चाहिँ तपाईँको त्यो मैले यसो हेर्दाखेरि खानेपानीको ट्याङ्कीभन्दा अरू आएको देखाएको छैन मैले।
हजुर हजुर है।
3-4 वटा दिनमा आएको छ, दमकल आउँछ न त देखेको छैन मैले गाडी।
यो पानी परेपछिको चाहिँ धेरै कम भएको छ।
धेरै नै कम भयो, धेरै नै कम भयो। हजुर।
हस्, धन्यवाद सर। उहाँलाई नै विशेष गरी मैले सोधेँ। यहाँ माथि चाहिँ म जहिले आउँदाखेरि ट्याङ्करको लाइन हुन्थ्यो र अहिले चाहिँ देखिएको छैन। अहिले यो पानी पर्यो र पानी परेपछि चाहिँ यहाँ धेरै नै सहज भएको छ भन्ने बुझिन्छ। आकाशको पानी आएपछि खोला नालाको मूल मा पनि पानी आयो र यहाँ चाहिँ विशेष गरी काममा चाहिँ असर गर्यो भनेर यहाँ भन्नुभयो र कुनै ठाउँ चाहिँ पानीले सहजता दिन्छ भने कुनै ठाउँ चाहिँ असर। र यो माथि देख्न सक्नुहुन्छ यहाँको बाटोदेखिको पानी चाहिँ सबै बगेर आएर यो यहाँ देख्न सक्नुहुन्छ यो खन्नु भएको छ, यो दह बनाउनु भएको छ। यो दहमा चाहिँ एकदमै माटो पानी मिलाएर राख्नुपर्ने हुन्छ र मात्रै काम हुन्छ। यो पातलो पानी भयो भने पनि काम हुँदैन र बाक्लो भयो भने पनि काम हुँदैन भनेर यहाँ प्राविधिक दाइले सरले जानकारी दिनुभयो। र विशेष गरी यहाँ काम सकिने हो आज भोलिसम्म, तर यो आकाशको पानीले गर्दा चाहिँ 2 दिन काम गर्नै सकिएन। हामीले देख्न सक्नुहुन्छ यहाँ पानी पुरै पानी भरेर आज भर्खरैदेखि काम सुरु गरेको भनेर यसरी काम भइरहेको पनि छ र धमाधम काम भइरहेको छ र चाँडोभन्दा चाँडो यो काम सकिँदैछ। यो काम सकेर अर्को ठाउँ पनि सुरु हुँदैछ भनेर पनि जानकारी दिन चाहन्छु र यो काम सकेपछि यहाँ अन्य के काम हुन्छ त्यो बारे पनि जानकारी दिनको लागि आउने नै छु भन्दै आज चाहिँ मैले यति नै जानकारी दिएँ। हामीलाई अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र आजको भिडियो यहाँको जानकारी कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र यो पनि छिटोभन्दा छिटो निर्माण काम सम्पन्न भएपछि, यहाँको काम सम्पन्न भएपछि चाहिँ हाम्रो धरानमा चाहिँ खानेपानीको समस्या अझ सहज हुन्छ भन्ने आशा लिएको छु र त्यसकै लागि नै यहाँ काम भइरहेको छ भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस्त, नमस्ते।